एकदम दामी छ मुभी चाहिँ, हेर्नुपर्छ यो चाहिँ। म चाहिँ पाँच तर्कै हो कि, तर पाँच तर्को त ठाउँ थाहा गरेर नि एकदम दामी लाग्यो क्या, त्यही भएर नि आएको चाहिँ हेर्नु, सबैले हेर्नु होला।
राम्रो लाग्यो, एकदम राम्रो,
एकदम रुने खालको,
एकदम राम्रो, धेरै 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 राम्रो। पार्ट 2 आएर बब्बा।
दामी दामी,
ए लभलीको छ, लभलीको साथी,
दामी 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 दामी।
दर्शकहरूको जुन किसिमको उत्साह, माया अनि हाम्रो फिल्मप्रतिको एउटा लगाव देखिएको छ नि, साँच्चीकै हिजोको दिनमा हामीले गरेको मेहनत, हामीले देखेको सपना अनि हामीले बुनेको स्वेटर चाहिँ साँच्चै राम्रो भएछ।
होइन, यो एकदमै गर्मी छ होइन, गर्मी छ, त्यो कारणले पनि अब त्यो सम्भव छैन, भएन होइन।
मैले मेसेजेसहरू अनि धेरैले कल पनि गर्नुभयो मुभी हेरिसकेपछि, एकदमै राम्रो रेस्पोन्स र माया त यति धेरै छ। मलाई त्यो माया अलिकति भार बोकेको जस्तो पनि भइरहेछ, अझै राम्रो काम गर्नुपर्ने रहेछ मैले।
Thank you भनेर मात्रै नपुग्ने खालको छ, किनकि पहिलो दिनदेखि नै यति धेरै माया दिनुभएको छ सबैले।
दाइ फिल्म कस्तो लाग्यो?
एकदम राम्रो,
एकदम राम्रो होइन?
ल रिभ्यू दिँदै जानु होला। होइन, यतैबाट यतै बसौँ,
अहिले पछि गरौँला।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम दामी छ मुभी चाहिँ, हेर्नुपर्छ यो चाहिँ। म चाहिँ पाँच तर्कै हो कि, तर पाँच तर्को त ठाउँ थाहा गरेर नि एकदम दामी लाग्यो क्या, त्यही भएर नि आएको चाहिँ हेर्नु, सबैले हेर्नु होला।
कुन चाहिँ पार्ट अलिकति बढी मन पर्यो?
मलाई चाहिँ त्यो लेकको पार्टहरू छ नि एकदमै लाग्यो, चार राति सिनहरू, त्यो लेकको सिनहरू चाहिँ एकदम दामी लाग्यो क्या।
के भन्नुहुन्छ अडियन्सलाई?
सबैजना हेर्नु आउनु होला होइन, इन्जोय गर्नु होला, त्यही हो।
ओके दाइ, कस्तो लाग्यो दाइ तपाईँलाई फिल्म?
एकदमै राम्रो छ।
राम्रो लाग्यो, एकदम राम्रो,
एकदम रुने खालको,
एकदम राम्रो, धेरै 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 राम्रो। पार्ट 2 आएर बब्बाल, बब्बाल छ, बब्बाल।
कस्तो लाग्यो? राम्रो,
बब्बाल, एकदम राम्रो,
दामी दामी छ, दामी।
दामी राम्रो लाग्यो,
दामी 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 लाग्यो,
एकदम दामी छ, एकदम राम्रो छ,
दामी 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 लाग्यो,
राम्रो लाग्यो, राम्रो
एकदमै राम्रो छ, राम्रो एकदम राम्रो छ। एन्डिङमा रुनु भयो क्या?
रुइन अलिअलि।
बबाल, राम्रो छ, राम्रो छ, एकदम उतादेखि राम्रो।
कस्तो लाग्यो? दाइ मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
दामी थियो।
कस्तो लाग्यो? दामी दामी।
ए लभलीको छ, लभलीको छ साथी,
दामी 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 दामी,
राम्रो एकदम
दामी। काफे र फुलको मिलन चाहिन्छ है।
एकदम राम्रो लाग्यो,
राम्रो, एकदम राम्रो।
मन छोयो पर्छ हो एकदम।
दाइ कस्तो लाग्यो?
एकदम राम्रो छ, फेरि दोहोऱ्याएर सबैले हेर्नु होला।
दोहोऱ्याएर हेर्नुपर्छ।
आउँछ मुभी चाहिँ एकदम निश्चल छ, एकदम राम्रो,
दामी छ होइन?
राम्रो छ, राम्रो छ।
लास्टमा हिरोइनले चाहिँ देख्न पाइएन, मन कटक्क खायो क्या।
मुना मदन,
एकदम बाबा, सबैले आएर हेर्नु पर्यो है त।
कुन लभ स्टोरी होइन?
राम्रो छ, एकदम दामी छ,
एकदम रमाइलो, राम्रो लाग्यो,
एकदम बबाल लाग्यो, धेरै राम्रो लाग्यो,
एकदमै राम्रो छ। नेपाली माटो सुहाउँदो छ,
नेचुरल छ
हाम्रो।
कुन लभ स्टोरी छ होइन?
बबाल, एकदम बबाल,
दामी दामी पार्ट 2 चाहियो हामीलाई, दामी, छिट्टै चाहियो, छिट्टै।
एकदम राम्रो,
लभ स्टोरी छ, कतिको मिस गर्नुभयो तपाईँको?
दामी छ, एकदम दामी। प्रेमिका होइन, श्रीमतीको, श्रीमती।
राम्रो छ।
यति बेला एकदमै धेरै दर्शकको भिड तपाईँले देख्न सक्नुहुनेछ। उनको स्विटर हेरेर
Sujan Chapagain was amazing, thank you.
घरमा चाहिँ फुलै फुल भित्रिनु पर्थ्यो क्या।
आउनुपर्छ।
बवाल फिल्म छ कि होइन? यस्तो इतिहास छैन, नेक्स्ट लेभल फिल्म हो क्या, नेक्स्ट लेभल, पहिलो दामी क्या, स्टोरी लाइन यस्तो बवाल छ होइन, क्या मिलेको छ क्या, त्यस्तो फिल्म छ क्या। वाउ,
बवाल बवाल।
नेक्स्ट सारङ्गी हो है यो, यसको रेकर्ड ब्रेक गर्छ, त्यो रेकर्ड पनि तोड्छ, तोड्छ, तोड्छ। हलमा आउनु भन्नै पर्दैन, यो यति मान्छेले त्यति नै मान्छे पठाइरहन्छ।
तपाईँले रिभ्यू नलिने गरेको फिल्म छ।
राम्रो, एकदम राम्रो छ है।
यतिको चाहिँ हुनैपर्छ।
बब्बाल, एकदम बबाल।
राम्रो छ? कस्तो लाग्यो? राम्रो लाग्यो?
धेरै राम्रो लाग्यो।
फुलहरू है राम्रो छ।
त्यो लभ स्टोरी छ।
ए ओके,
के राम्रो लाग्यो
हिसाबमा यो समयमा एकदमै राम्रो फिल्म आएको हो।
लास्टमा चाहिँ फुलसँग चाहिँ भेट हुनुपर्ने हो कि अलि रमाइलो हुने थियो होइन? फुलसँग
फिल्म एकदम दामी लाग्यो।
ओके, रुनु भयो क्या तपाईँ त?
रुन चाहिँ रोएन।
रुनु भएन।
रमाइलो छ फिल्म, धेरै राम्रो।
धेरै राम्रो, राम्रो छ है।
धेरै राम्रो।
ओके, र एकदमै धेरै दर्शकको भिड हामीले देखिरहेका छौँ। कस्तो लाग्यो तिमीलाई?
एकदम बब्बाल, दामी, एकदम
बवाल छ, बवाल एकदम। मलाई एकदम बवाल लाग्यो होइन। पार्ट टू चाहिँ चाहियो। बिचरा त्यो के भन्छ बासिकाजीलाई अब एक्लै बनाउनु भएन।
कस्तो लाग्यो?
ओके,
ठिक छ,
ठिक छ होइन? ओके,
कस्तो लाग्यो हजुरहरूलाई?
यो भनेको फर्स्ट डेको यति धेरै माया। यता नवीन सरबाट नै जान चाहे, कस्तो लागिरहेछ आज दिनभरिको माहौल अनि रेस्पोन्स कस्तो आइरहेछ सर?
हजुर, हामी धेरै ठाउँमा गयौँ होइन, बिहान लबिम मलदेखि अनि भक्तपुर राधे राधेमा पनि गयौँ र अहिले हामी सिभिल मलमा आइरहँदाखेरि दर्शकहरूको जुन किसिमको उत्साह, माया अनि हाम्रो फिल्मप्रतिको एउटा लगाव देखिएको छ नि, साँच्चीकै हिजोको दिनमा हामीले गरेको मेहनत, हामीले देखेको सपना अनि हामीले बुनेको स्वेटर चाहिँ साँच्चै राम्रो भएछ भन्ने आज यथार्थमा परिणत भएको छ।
आज सबै अडियन्सको एउटा आशा थियो कि विपिन दाईले कतै स्वेटरै लाएर आउनुहुन्छ कि उनको भनेर दाई अघि अडियन्सहरू भन्दै हुनुहुन्थ्यो।
होइन, यो एकदमै गर्मी छ होइन, गर्मी छ, त्यो कारणले पनि अब त्यो सम्भव छैन, भएन होइन। मलाई त अब त्यो मन लागेको हो खासमा, तर अब त्यो चाहिँ समयको कारणले यो चाहिँ गर्मी महिना भएको भएर त्यो चाहिँ अलिक सम्भव भएन। तर अब त्योभन्दा चाहिँ न्यानो माया हामीले पाइरहेको छौँ स्वेटरभन्दा पनि। स्वेटर त एउटा प्रतीक मात्रै हो होइन, खासमा चाहिँ हामीले दर्शकको माया चाहिँ अब यति न्यानो पाइरहेको छौँ कि त्यो कुनै स्वेटरले अथवा कुनै हिटरले भेटाउँदैन।
फुलजी अलिकति शीतलवाला स्वेटर दिनु पर्थ्यो नि आफ्नो धरणीधरलाई।
अब मैले एकचोटि त बुनिसकेँ, अब चाहिँ प्र्याक्टिस भयो होइन, फेरि बुन्दा चाहिँ अलिक शीतलवाला बुन्नु पर्ला अब चाहिँ।
हजुर त बिजी हुनुहुन्छ, दिन बिहान पनि आउनुभयो, त्यसपछि फेरि सुटिङमा जानुभयो, अहिले फेरि आइराख्नु भएको छ, कति कति गाह्रो भइरहेछ तपाईँलाई?
गाह्रो भन्दा पनि म लक्कीली एकदमै राम्रो राम्रो टिमहरूसँग काम गर्न पाइरहेको छु। त्यसैले यता आर्टमान्डु टिमले जसरी मलाई एकदमै सजिलो पारिदिनु भएको थियो, त्यस्तै अहिले जनै हराएको बाहुनको टिमले पनि यो एकदमै इम्पोर्टेन्ट डे हो, तपाईँ जानुपर्छ भनेर सुटिङ पनि यही एरियामै पारिदिनु भएको थियो। सो त्यही अनुसारले उहाँहरूले टाइम मिलाएर यसरी आउने टाइम मिलाइदिनु भएको छ। सो एकदमै ग्रेटफुल छु, एकदम यस्तो अमेजिङ टिमहरूसँग काम गर्न पाउँदा। सो त्यस्तो गाह्रो भइरहेको छैन अहिले, अनि अडियन्सको यति धेरै माया पाएपछि त्यो आफै बिर्सिँदो रहेछ।
कति माया पाइरहेछ फुलले?
एकदमै धेरै मैले मेसेजेसहरू अनि धेरैले कल पनि गर्नुभयो मुभी हेरिसकेपछि, एकदमै राम्रो रेस्पोन्स र माया त यति धेरै छ, मलाई त्यो माया अलिकति भार बोकेको जस्तो पनि भइरहेछ। अझै राम्रो काम गर्नुपर्ने रहेछ मैले, अडियन्सहरूको र सबैजनाको एक्सपेक्टेसन्स अझ मिट गर्न चाहिँ मैले अझै धेरै काम गर्नु छ जस्तो फिल भइरहेछ।
अब अडियन्सहरूले होइन हजुरको जोडी अब जोसँग काम गरे नि बढी मन पराउनुहुन्थ्यो होइन, अब पछिल्लो समय अलिक बढी दयाहाङ राईसँग मन पराउनुहुन्थ्यो, तर अहिले चाहिँ सबैले भन्नुहुन्छ कि विपिन कार्कीसँग बेस्ट रहेछ भनेर, हजुरलाई के लाग्छ?
मलाई त एकदमै लकी फिल गर्छु यस्तो अमेजिङ आर्टिस्टहरूसँग मैले काम गर्दा सबैले जोडी राम्रो देखियो भनिदिनु भएको छ। अहिले काफ्ले र फुलको नै माहौल छ, मलाई पनि एकदमै काफ्ले र फुललाई हेर्दाखेरि एकदमै रमाइलो लागिरहेछ।
हजुरलाई के लागिरहेछ? हजुरलाई नि मेरो फुल मसँगै जोडी सुहाउँछ जस्तो लागिरह होला है विपिन दाइ?
होइन, यस्तो हो, मिरुना चाहिँ एकदमै राम्रो एक्ट्रेस हो होइन, त्यो भएको भएर उसलाई जोसँग पनि उत्तिकै सुहाउँछ क्या होइन। एउटा राम्रो एक्टरलाई चाहिँ अरू मतलब त्यसले फरक पार्दैन कोहीसँग भएको कुराले होइन, उसले आफ्नो कामहरू एकदमै राम्रो गरिरहेको हुन्छ। त्यो भएको भएर त्यो चाहिँ अब कथा अनुसारको जोडी चाहिँ सुहाउँछ क्या।
तपाईँहरू कता हराउनु भएको थियो? फेरि पछाडि झगडा त गर्न जानु भएको थिएन नि?
होइन,
होइन, यतै थियौँ हामी, वरिपरि थियौँ।
ओके, कस्तो लागिरहेछ परीक्षा चाहिँ? बिहानदेखिको रेस्पोन्स कस्तो छ अनि त्यसपछि कस्तो पर्सनल प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो छ। अब हजुरहरूले पनि देखिरहनु भएको छ होइन, बिहानको सो पनि एकदमै राम्रो थियो। प्लस काठमाडौँमा मात्रै नभएर होल नेपालमै एकदमै राम्रो गरी दर्शकहरूले माया गरिदिइराख्नु भएको छ। मलाई पर्सनली क्यारेक्टरलाई लिएर चाहिँ अघि एकदमै अचम्मको कम्प्लिमेन्ट फिडब्याक आएको चाहिँ हजुरको भोइस कस्तो राम्रो भनेर आइरहेको थियो होइन। त्यो चाहिँ त्यो कस्तो अब त्यो रिसाएकोवाला भोइस चाहिँ मन पर्यो भनेर भन्नुहुँदै थियो। अनि त्यो चाहिँ मेरो लागि एउटा राम्रो कम्प्लिमेन्ट फिल भयो मलाई। अनि बाँकी त अब एज अ होल मुभीलाई नै एकदमै माया गरिदिनु भएको छ, त्यो नै मेरो लागि एकदमै खुसीको कुरा हो।
यता एलेक्सीलाई कस्तो लागिरहेछ?
बिहानदेखि हामी रेस्पोन्स हेर्दै हिँडिरहेको छौँ। अनि अहिले योचोटि चाहिँ म अडियन्ससँगै, हामी अडियन्ससँगै बसेर हेरिरहेको थियो, त्यो एकदमै छुट्टै खालको मजा हुँदो रहेछ त्यो। अनि यो क्रेज देखेर त म हाम्रो इन्टायर टिमको लागि, हाम्रो फिल्मको लागि एकदमै खुसी छु।
केही छ?
विपिन दाइ केही छ अरू?
त्यही नै हो। अब यहाँहरूको समय निकालेर नजिकको सिनेमा घरमा गएर 26 गते, वैशाख 26 गतेबाट उनको स्विटर लागिसकेको छ। एकदमै राम्रो प्रतिक्रियाका साथमा एकदमै सबैतिर देशैभरि हाउसफुल पनि भइरहेछ। यहाँहरूले पनि गएर हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, हाम्रो काम कस्तो लाग्छ हामीलाई भनिदिनु होला। Thank you.
okay, Part 2 को अलि बढी डिमान्ड आइरहेछ। अब हामीले भन्न त मिलेन होइन स्टोरी के छ भनेर, त्यही भएर पार्ट 2 को डिमान्ड आइरहेछ। के छ पार्ट 2?
त्यो चाहिँ हाम्रो डिरेक्टरलाई सोध्नुपर्छ होला।
यता नवीन सरलाई नै सोध्नु पर्ला, के छ सर पार्ट 2 को धेरै डिमान्ड आइसक्यो।
अनि यो पार्ट टूको डिमान्ड आउनु भनेकै यो जुन हामीले उनको स्वेटरमा जुन एउटा संसार बनाएका छौँ, उनको स्वेटरमा जुन हाम्रो धरणीधर, फुल, डम्बर, इक्सा लगायत अन्य धेरै कलाकारको जुन प्रस्तुति छ नि, त्यो कहिल्यै नसिद्धिए हुन्थ्यो, हेरिरहन पाए हुन्थ्यो, यो चाहिँ घन्टौँ घन्टा 5 घन्टा हेर्न पाए पनि हुन्थ्यो भन्ने किसिमको मायाको अर्थमा पार्ट टू आउनुपर्छ भन्नुभएको उहाँहरूले, त्यसलाई हामीले त्यसरी बुझेका छौँ। र अहिले टेक्निकली रूपमा पार्ट टू आइहाल्छ भनेर भाव आवेशमा आएर म बोली पनि हाल्न सक्दिनँ होइन, तर यो जुन माया व्यक्त भएको छ नि, यो मायालाई चाहिँ हामीले सदैव सकारात्मक रूपमा सजाएर राख्नेछौँ र भोलिको दिनमा के हुन्छ, यो कथाले कतासम्म डोर्याउँछ, यो कथाकै पछि पछि कुद्ने त हामी।
अब आज डिस्ट्रिब्युटरको आजको भोलिको यसो सोको हिसाबले गर्दाखेरि होइन अडियन्सहरू धेरै डिमान्ड गरेको हिसाबले चाहिँ कतै पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ कि भन्ने जस्तो डिस्ट्रिब्युटरको कुरा थियो, हजुरलाई के लाग्छ?
म चाहिँ यो जस्तो अब पहिलो पटक पनि भयो खास सिनेमा मेकिङमा, अनि यो आज पहिलो दिन साँच्चीकै भन्नुपर्दा कता गएर त्यो बुझ्ने, कसरी हेर्ने पनि मलाई थाहा छैन। म बिहानदेखि उठेदेखि यो हलमा गएर दर्शकहरूको यो मुस्कान हेर्दै, दर्शकहरूको माया हेर्दै खास लालायित भएर हिँडिराखेको छु।
हजुर,
मलाई एक्ज्याक्टली तपाईँले सोध्नुभयो कति के छ भने मलाई केही थाहा छैन अनेस्टली। अब म सोध्नुपर्ने छ यो के यसो भन्नुहुँदैछ पत्रकारज्यूहरूले, के हो त दाइ भनेर म गएर सोध्छु अहिले।
ओके, सोध्नु अनि भोलि रेस्पोन्स गरौँ न।
हस् हस्।
यता सुजनजी आउनु भएको छ। अब हजुरको त के कुरा गर्नु होइन, त्यो अडियन्सको माया अनि त्यसपछि उहाँहरूको साथ सपोर्टले नै हाम्रो शब्द छैन हजुरलाई बुक गर्नको लागि, त्यही पनि कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई स्पेसली आर्टमान्डुको फर्स्ट प्रस्तुति?
हजुर हजुर हजुरले हजुर हजुर हजुरले भने जस्तै भएको छ हामीलाई पनि, केही शब्दै अब thank you भनेर मात्रै नपुग्ने खालको छ, किनकि पहिलो दिनदेखि नै यति धेरै माया दिनुभएको छ सबैले। हामी त आज एकदम खुसी भएर हजुरले भन्नुभएको छ कति के सेल्स कता सोल्ड के कसो छ केही थाहा छैन कि जहाँ जहाँ हुनुहुन्छ उहाँ हाम्रो अडियन्सहरू, किनकि हामीलाई नै माया गरेर आउनुभएको छ। त्यही भएर सकेसम्म जहाँ जहाँ हामी सक्छौँ त्यहाँ त्यहाँ उहाँहरूलाई कस्तो लागेछ भनेर रेस्पोन्स हेर्न हामी आज दिनभरि लागेका छौँ, भोलि पनि लाग्छौँ। र यति धेरै माया जुन हामीलाई सुरुवातदेखि नै दिइरहनु भएको थियो, फिल्मको गीतदेखि नै एकदमै धेरै माया दिएर एउटा चाहिँ एक्सपेक्टेसन राख्नुभएको थियो उहाँहरूले, र सबैलाई सोद्धाखेरि एकदम खुसी भएर जानुभएको छ। र त्यति नै हो हाम्रो लागि सफलता सबैभन्दा सुरुमा, किनकि हामी भर्खरै पाइला टेक्दैछौँ यो सिनेमाको क्षेत्रमा र।
र यति सुरुवातमा यति धेरै माया भनेकै हाम्रो लागि ठुलो कुरो हो। Thank you so much फेरि पनि सबैलाई। आज जो जो आइदिनु भयो यो शुक्रबारको अमूल्य समय तपाईँहरूले छुट्याएर हाम्रो लागि, उहाँहरू सबैलाई धेरै धेरै नमन भन्न चाहन्छु। र भोलि शनिबार पनि धेरै ठाउँमा सोल्ड आउट छ अरे भन्ने सुनिरहेको थिएँ मैले पनि। त्यो सबैलाई जो जसले हेर्नुभयो तपाईँहरू सबैले गएर के कस्तो लाग्छ, कस्तो छ मुभी, जे छ त्यही नै भनिदिनु होला, हामीलाई बढाएर भन्नु पनि पर्दैन। उहाँहरूलाई जे महसुस गर्नुभएको छ आफ्नो गाउँ छिमेकमा साथीहरूलाई, बुवा आमालाई सबैलाई लिएर फ्यामिली सबै आएर एउटा फ्यामिली जमघट जस्तो पनि हो, बुवा आमा सबै भएर एउटा सिनेमा हेर्नु भनेको त्यो सिनेमाले सबै कुराहरू देखाउला, एउटा खुसी बनाउला भन्ने हामीले आशले बनाएको सिनेमा हो र एकदमै धेरै मन पराउनु भएको छ सुरुवातदेखि आजको दिनमा। Thank you so much भन्छु सबैलाई।
अनि मिर्नाजी, तपाईँलाई त काफ्लेले छोडेर जानुभएको छ त, खोइ काफ्ले?
काफले कहाँ हुनुहुन्छ? खोज्छु है।
आफूले घर बनाउनु
काफ्लेले छोडेर जानुभएको छ त, किन?
घर बनाउन जानु भएको छ अरे, मैले स्पेसल रिक्वेस्ट गरेको छु, त्यही फुलफिल गर्न जानुभएको छ।
ए हो, त्यही भएर तपाईँलाई छोडेर गइदिनु भएको छ।
हजुर हजुर।
के भयो परीक्षा चाहिँ हजुरलाई? हजुरको त सँगै हुनुहुन्छ त।
होइन होइन, तपाईँले कसरी सोध्नुभयो अनि इन्ट्रेस्टिङ लाग्यो क्या मलाई, अनि त्यही भएर हाँसेको।
ए होइन, विपिन दाई भर्खर यहीँ हुनुहुन्थ्यो, भागिसक्नु भएको छ, अनि त्यही भएर कता गर्नुभयो भनेर। ओके, तपाईँहरूको के छ भ्याली बाहिर जाने प्लान के छ तपाईँहरूको टिमको? कसलाई सोध्ने यो? नवीन सरलाई नै सोध्ने होला।
हजुर होइन, भ्याली बाहिर हामी खासमा रिलिजभन्दा अगाडि पनि गइ नै सक्यौँ होइन। अब अहिले पनि हामीले यो डिजिटल्ली चाहिँ हामीले थाहा पाइराखेको छौँ, त्यहाँ पनि एकदमै ठुलो क्रेज छ, एकदमै नेपालभरि नै एकदमै धेरै माया दिनुभएको छ। अवश्य उहाँहरूको मायालाई सम्मान गर्दै हामी यथाशक्य छिटो हामी पुग्ने कोसिस चाहिँ गर्नेछौँ।
ओके, अन्तिममा अब सुजनजीको यो थोरै गीत गाएर छुट्टी कुरा भयो होइन, डिमान्डमा, सबको डिमान्डमा काफ्लेले छोडेर गएको बेला काफ्लेलाई बोलाउँदै
होइन, तपाईँले एकदमै मिठो खालको अनुरोध गर्नु चाहिँ भयो, त्यसको लागि धेरै धेरै thank you फेरि पनि। तर आज एकदमै धेरै हिजोदेखि हामी धेरै बोलिरहनु परेको छ, किनकि एकदम खुसी भएर अडियन्स आइदिँदाखेरि हामी चुप लाएर बस्न पनि सक्दैनौँ। त्यसले गर्दा नि भोकल रेस्ट हिजोदेखि मैले सबैलाई त्यही भनिरहेको छु, प्लिज मलाई एक दुई दिन अलिक
सबको रिक्वेस्ट छ, अडियन्सको रिक्वेस्ट छ, एक लाइन त गाउनै पर्छ।
कसैले नगाए त यहाँ कसैले पनि भन्नुहुन्न, म ढुक्क छु त्यो विषयमा। मैले गाउँछु भन्यो भने यहाँ सबै सुन्न आतुर हुनुहुन्छ। तर अहिलेलाई भने मुभीमा जति सुन्नुहुन्छ सुन्नु होला, किनकि अलिकति मेरो स्वास्थ्य पनि अलिक खराब छ। अनि भोलि पर्सि लगातार फेरि हामी यसरी नै जानुपर्ने छ, सबैसँग चाहिँ फोटो खिचेर सबैलाई माया साटेर हामीले जसरी अडियन्सले हामीलाई सुरुको दिनदेखि माया दिनुभएको थियो, त्यही मायाको स्वरूप हामीले यो कोसेली उनको स्वेटर बनाएका थियौँ। र सबैलाई जो जहाँ सकिन्छ हामी भेटेर माया चाहिँ गाँच्नेछौँ, साट्नेछौँ भनेर हिँडिरहेका छौँ। त्यसले thank you so much. गीत फेरि म छिट्टै नै अर्को आइहाल्छ नै।
ओके, स्वास्थ्यको हामीले ख्याल गर्नुपर्छ होइन, सुरुमा स्वास्थ्य।
एकदम thank you so much.